यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पश्चिम एसिया संघर्षबीच पनि भारतमा स्थिति नियन्त्रणमा रहेको छ। विश्वको सबैभन्दा अधिक जनसंख्या प्रक्रिया जनगणना 2027 को पहिलो चरण आजबाट हुनेछ। लोकसभामा आज विदेशी अंशदान विनियमन संशोधन विधेयक 2026 चर्चा हुनेछ। राष्ट्रको गढचिरौलीमा 30 लाख रुपियाँको पुरस्कार घोषित 9 जना माओवादीहरूले पुलिस समक्ष समर्पण गरेका छन्। रुसको AN-26 सैन्य परिवहन विमान क्रिमियामा चट्टानसित ठोकिएर दुर्घटनाग्रस्त भएको छ। र आईपीएलमा पन्जाब किङ्सले प्रतियोगिताको चौथो खेलमा गुजरात टाइटन्सलाई 3 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पश्चिम एसियाई संघर्षबीच पनि भारतमा स्थिति नियन्त्रणमा रहेको छ। श्री मोदीले गुजरातको वायथरा जिल्लाको नानीमा हिजो 19,800 करोड़ रुपियाँ भन्दा अधिकको विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यासको अवसरमा उहाँले भन्नुभयो, केन्द्र सरकारले पश्चिम एसिया संघर्षको प्रभाव देशका नागरिकहरूमाथि पर्न दिएको छैन।
भारत की हमेशा से बड़ी ताकत रही है, कितना ही कठिन समय क्यों न आए, मुश्किल के समय हमारा देश एकजुट होकर खड़ा होता है। बीते कुछ समय से आप देख रहे हैं, दुनिया के कई देश युद्ध, अशांति और अस्थिरता से घिरे हैं। वेस्ट एशिया में जो हालत बने हुई है, उनका असर पूरी दुनिया पर है। ऊर्जा जरूरतों की, डीजल, पेट्रोल और गैस की दिक्कत पूरी दुनिया में बढ़ गई है। ऐसे संकट में भी भारत ने हालातों को नियंत्रण में बनाए रखा है।
विश्वको सबैभन्दा अधिक जनसंख्या प्रक्रिया जनगणना 2027 को पहिलो चरण आजबाट शुरू हुनेछ। जनगणना दुई चरणहरूमा आयोजित गरिनेछ। पहिलो चरणमा भवन सूचीकरण र दोस्रो चरणमा जनसंख्या गणना हुनेछ। यसको लागि 1 मार्च 2027 सन्दर्भ तिथि निर्धारित गरिएको छ। पहिलोचोटि जनगणना डिजिटल माध्यमबाट हुनेछ, जसमा स्वगणनाको विकल्प पनि उपलब्ध रहनेछ।
प्रथम चरण बेसिकली मकानों की गणना और मकान सूचीकरण है। इसमें अगर बाहर रहते हैं कोई फर्क नहीं पड़ता। हम दूसरे चरण में जब एक एक व्यक्ति की गणना कराते हैं तो उसमें जो बाहर रहने वाले हैं उनको एम्बेसी के माध्यम से उनकी गणना कराने की व्यवस्था है।
यो स्वगणना आजदेखि महिनाको 15 तारिकसम्म चल्नेछ। भवन सूचीकरण र आवास जनगणना 16 अप्रेलदेखि शुरू भएर 15 मईसम्म जारी रहनेछ।
डिजिटल में सबसे पहला फायदा तो यह है कि आंकड़े ज़्यादा शुद्ध तरीके से संग्रहित होंगे। जो फिजिकल आंकड़े इकट्ठा करते हैं उनको डिजिटाइज करने में त्रुटियों की संभावना रहती है। जनगणना के आंकड़े हैं उनका प्रकाशन शीघ्रता से संपन्न हो सकेगा।
भवन सूचीकरणमा सबै भवनमा र संरचनाहरूको सूची तयार गरिनेछ तथा आवासीय स्थिति, उपलब्ध सुविधाहरू र परिसम्पत्तिहरूसित सम्बन्धित जानकारी जुटाइनेछ। भवनहरूको जियो ट्यागिङ पनि गरिनेछ र प्रत्येक संरचनालाई एक विशिष्ट पहिचान संख्या दिइनेछ। देशभरिमा यस कार्यको लागि 30 लाख भन्दा अधिक गणना कर्मी, पर्यवेक्षक र अन्य अधिकारी तैनात गरिएको छ। साथै नागरिकले 16 भाषाहरूमा आफ्नो जानकारी अनलाइन दर्ता गराउन सक्नेछन्। दोस्रो चरण आगामी वर्ष फरवरीमा आयोजित गरिनेछ। यसमा आयु, लिङ्ग, व्यवसाय, साक्षरता र जाति सम्बन्धी विवरण एकत्र गरिनेछ। केन्द्र सरकारले जनगणना 2027 को लागि 1700 करोड़ रुपियाँ भन्दा अधिक राशि स्वीकृत गरेको छ। हिमपात हुने क्षेत्रहरू जस्तै लद्दाख, जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्डको लागि सन्दर्भ तिथि 1 अक्टोबर 2026 निर्धारित गरिएको छ। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय मन्त्री पीयूष गोयलले आरोप पत्र नामक दस्तावेज जारी गर्नुभएको छ, जसमा चेन्नई स्थित डीएमके सरकारसित सम्बन्धित आरोप समावेश रहेको छ। उहाँले मिडियालाई बताउनुभयो, यसपालिको चुनाव राज्यको इतिहासमा एक महत्वपूर्ण मोड साबित हुनेछ। कानून व्यवस्थाको समस्याहरू, अपराध र चुनावीहरू बाचाहरू कार्यान्वयन नहुने जस्ता विभिन्न मुद्दाहरू बताउनुहुँदै उहाँले भन्नुभयो, डीएमके पदाधिकारी महिलाहरू, बालबालिकाहरू, युवाहरू, किसानहरू र दलितहरू विरूद्ध कैयौं मामिलामा संलिप्त छन्। डीएमके सरकारमाथि अनियमितताको आरोप लगाउनुहुँदै उहाँले भन्नुभयो, पार्टी वंशवादी शासनमा रुचि राख्दछ।
लोकसभामा आज विदेशी अंशदान विनियमन संशोधन विधेयक 2026 माथि चर्चा हुनेछ। यो विधेयकले विदेशी अंशदान विनियमन अधिनियम 2010 मा संशोधन गर्नेछ। लोकसभामा आज जनविश्वास प्रावधान संशोधन विधेयक 2026 माथि पनि चर्चा हुनेछ। यो विधेयक अधिनियमहरूमा संशोधन गरेर केही अपराधहरूलाई अपराधको श्रेणीबाट बाहिर गर्नु र तिनलाई तर्कसंगत बनाउने काम गर्नेछ, जसले गर्दा जीवन अनि व्यापारमा सुगमता ल्याउने विश्वासमा आधारित शासन अझ मजबुत गर्न सकियोस्। राज्यसभामा केन्द्रीय सशस्त्र पुलिस बल सामान्य प्रशासन विधेयक 2026 अनि दिवाला र शोधन अक्षमता संहिता विधेयक 2026 माथि पनि चर्चा हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। महाराष्ट्रको गढचिरौलीमा 30 लाख रुपियाँको सामूहिक पुरस्कार घोषित 9 जना माओवादीहरूले पुलिस समक्ष समर्पण गर्छन्। गढचिरौली पुलिस अधीक्षक श्री निलोत्पलले बताउनुभयो, गढचिरौली जिल्लामा अब केवल 6 जना सशस्त्र वर्दीधारी नक्सली क्याडर मात्र सक्रिय रहेका छन्। आत्मसमर्पण गर्नेहरू सबै 9 नक्सली छत्तीसगढ़को इन्द्रावती क्षेत्रीय समिति र राष्ट्रिय उद्यान क्षेत्रीय समितिमा कार्यरत थिए। गढचिरौली पुलिसले संविधानको प्रतिहरू वितरित गर्दै उनीहरूलाई मुख्यधारामा स्वागत गरेको छ। साधना सप्ताह 2026 2 अप्रेलदेखि 8 सम्म नयाँ दिल्लीमा आयोजना हुनेछ। कार्मिक, सार्वजनिक गुनासो तथा पेन्सन मन्त्रालय अन्तर्गतको क्षमता निर्माण आयोगले उक्त कार्यक्रम आयोजना गरेको हो। आयोगको स्थापना दिवस र मिशन कार्ययोगी 5 वर्ष पूरा भएको उपलक्ष्यमा एक हप्ता लामो कार्यक्रम आयोजना गर्न लागि हो। भारत अनि अल्जेरियाबीच विदेश कार्यालय परामर्शको सातौं चरण 29 मार्चमा अल्जियर्समा आयोजित गरिएको थियो। बैठकको सहअध्यक्षता विदेश मन्त्रालयकी सचिव डाक्टर नीना मल्होत्रा अनि अल्जेरियाको विदेश मन्त्रालयका महासचिव लुनस मग्रामेनले गर्नुभएको थियो। दुवै पक्षले हालको सहयोगलाई सन्तोष व्यक्त गरे र उच्च स्तरीय निरन्तर सहयोगको महत्वमाथि पनि जोड़ दिए। रूसको AN-26 सैन्य परिवहन विमान क्रिमियामा चट्टानसित ठोकिएर दुर्घटनाग्रस्त भएको छ, जसमा विमानमा सवार सबै 29 मानिसहरूको मृत्यु भएको छ। रक्षा मन्त्रालय अनुसार दुर्घटनामा 23 यात्री र 6 चालक दल सदस्य मारिएका छन्। प्रारम्भिक आकलन अनुसार दुर्घटनाको कारण तकनिकी खराबी बताइएको छ। भारतीय मूलकी कनाडाई अमेरिका लेखिका एवं अनुवादक पद्मा विश्वनाथनलाई अन्तर्राष्ट्रिय बुकर पुरस्कारको लागि नामांकित गरिएको छ। उहाँलाई ब्राजिलियाई लेखिका एना पाउला मैयाको उपन्यास On Earth as It Is बिनिथको अंग्रेजी अनुवादको लागि अन्तर्राष्ट्रिय बुकर पुरस्कारद्वारा सम्मानित गरिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी तनावबीच पनि हर्मुज स्ट्रेटबाट अमेरिकी सैन्य बल फिर्ता नगर्ने बताउनु भएको छ। मिडियासँग बातचीत गर्दै ट्रम्पले अन्तर्राष्ट्रिय सहयोगीहरूसँग निराशा व्यक्त गर्दै भन्नुभयो, उनीहरूले यो महत्वपूर्ण समुद्री मार्गको सुरक्षाको लागि थप जिम्मेवारी लिनुपर्छ। ट्रम्पले इरानसँग चलिरहेको अमेरिका इजरायल द्वन्द्वमा बेलायत जस्ता देशहरूबाट सैन्य सहयोग अभावलाई पनि उल्लेख गर्नुभयो। जहाज र क्षेत्रीय पूर्वाधारमा इरानी आक्रमण जारी राख्ने पनि ट्रम्पले हर्मुज स्ट्रेटमा कुनै वास्तविक खतरा नभएको बताउनुभयो। अमेरिकी शेयर बजारहरूमा आज तेज गिरावट देखिएको छ। डाउ जोन्स इन्डस्ट्रियल एभरेज 1125 अंक चढेको छ। वाल स्ट्रीटमा इरानको साथ संघर्षको सम्भावित अन्तलाई लिएर सन्देहको स्थानमा आशाको संचार भएको छ। ASNP 500मा 2.9% वृद्धि भएको छ। आईपीएलका नवोदित खेलाड़ी कुपर कोनोलीको अविजित 72 रनको इनिङ्सले पंजाब किङ्सलाई प्रतियोगिताको चौथो खेलमा गुजरात टाइटन्सलाई 3 विकेटले पराजित गर्न मदत गर्यो। यो खेल हिजो नयाँ चण्डीगढ़को महाराजा यादवेन्द्र सिंह अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा खेलिएको थियो। गुजरात टाइटन्सले निर्धारित 20 ओभरमा 162 रन बनाएको थियो। कुपरलाई म्यान अफ the match घोषित गरिएको थियो। आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्सले दिल्ली क्यापिटल्सको सामना गर्नेछ। म्याच लखनऊमा साँझ 7:30 बजेदेखि खेलिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पश्चिम एसियाई संघर्षबीच पनि भारतमा स्थिति नियन्त्रणमा रहेको छ। विश्वको सबैभन्दा अधिक जनसंख्या प्रक्रिया जनगणना 2027 को पहिलो चरण आजबाट शुरू हुनेछ। लोकसभामा आज विदेशी अंशदान विनियमन संशोधन विधेयक 2026 माथि चर्चा हुनेछ।
महाराष्ट्रको गडचिरोलीमा 30 लाख रुपियाँको सामूहिक पुरस्कार घोषित 9 जना पुलिस समक्ष समर्पण गरेका छन्। रुसको AN-26 परिवहन विमान क्रिमियामा चट्टानसित ठोकिएर दुर्घटनाग्रस्त भएको छ। र आईपीएलमा पञ्जाब किङ्सले प्रतियोगिताको चौथो खेलमा गुजरात टाइटन्सलाई 3 विकेटले पराजित गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।